सौरी एयरलाइन्सको जहाज मर्मतका लागि बिग्रिएको जहाज काठमाडौँबाट पोखरातर्फ जाँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा 11:11 मिनेटमा CRJ 79NAAME जहाजले त्रिभुवन विमानस्थलको धावन मार्ग छोडे लगत्तै दुर्घटनामा परेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम संवाद क्लियर टेकअप थियो, जुन एयर ट्राफिक कन्ट्रोलरले जहाज उडाउन पाइलटलाई दिने आदेश हो। यद्यपि धावन मार्ग 02 कोटेश्वरतर्फबाट जहाजले टेकअफ लियो, अर्थात् जहाज उड्यो। त्यसको 20देखि 22 सेकेन्डमा जहाज ढलपल ढलपल गर्दै दाहिनेतर्फ मोडिएर भुइँमा बजारिएको थियो। एउटा बिग्रिएको जहाज मर्मत सम्भारका लागि पोखरातर्फ उड्दै गर्दा जुन दुर्घटनामा परेको छ, यो दुर्घटनामा 18 जनाले ज्यान गुमाएका छन्। यो गम्भीर घटनाको गम्भीर हिसाबले अनुसन्धान अगाडि बढ्नुपर्छ भन्ने आवाज यति बेला चर्को रूपमा उठ्न थालेका छन्। महत्त्वपूर्ण त यो छ दर्शकवृन्द, एउटा काम गर्न सक्ने अवस्थामा नरहेको, उड्न सक्ने अवस्थामा नरहेको जहाज किन पोखरातर्फ उडाइयो अथवा पोखरातर्फ उडाउँदा किन 19 जना यात्रु राखेर उडाइयो, यो विषय अहिले अनुसन्धानको विषय बनेको छ। केहीले त सामाजिक सञ्जालमा यो दुर्घटना नभएर हत्या हो भनेका छन्। यतिसम्म भनेको देखिएको छ कि ग्यास च्याम्बरभित्र यात्रुलाई खाँचेर आगो लगाइएको घटना हो सम्म भन्न भ्याएका छन्। कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिग्रिएको विमान पोखरातर्फ उडाउँदै गर्दा 19 यात्रु राखेर उडाइनु आफैमा गलत मात्रै होइन, डरलाग्दो र भयानक भुल थियो दर्शकवृन्द। यस आधारमा यसलाई दुर्घटनाभन्दा बढी हत्या भन्न थालिएको हो। वास्तवमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज भएको विमान दुर्घटनामा 18 जनाको ज्यान गएको छ। एक नाबालक र सर्वसाधारण समेत उक्त विमानमा कसरी चढे, किन चढ्ने अनुमति दियो, यो प्रश्न पनि चुलिएको छ। तर जवाफ अहिले कसैसँग छैन दर्शकवृन्द। नेपालको सन्दर्भमा यस्ता दुर्घटनाहरू यसैका पनि धेरै भइरहेका छन्, तर हरेक दुर्घटनामा कर्मकाण्डी हिसाबले एउटा कागज बनाउने प्रतिवेदनको रूपमा र मृतक अथवा बोल्न नसक्नेलाई दोषी देखाएर बाँचेकाहरू अथवा बाँचेका न मृत भइसकेकाहरूलाई दोषी देखाएर बाँचेकाहरूलाई उन्मुक्ति दिने गरेका घटनाहरू छन्। यो पटक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टिमले गरेको गम्भीर यो लापरवाहीका विरुद्ध ठोस अनुसन्धान हुने र कारवाही हुनेमा विश्वस्त हुने आधार त देखिएको छैन। यद्यपि आम मानिसहरूले सामाजिक सञ्जाल मार्फत निष्पक्ष अनुसन्धान गरी दोषी उप कारवाही गर्न दबाब दिइरहेका छन् दर्शकवृन्द।
यो वस्तुमा हान्छ भनेर मेरो मनमा लागेको होइन।
हामीले यहाँ मान्छेहरू यहाँ देखिरहेका छौँ र उहाँहरूले नै यहाँ आगो लागेको अथवा धुवाँ उडिरहेको दृश्य देखिसकेको छ। यहाँ एकदमै डरत्रासको माहौल पनि रहेको छ र हामी अहिले केही छिनमा सुरक्षाकर्मीहरूसँग पनि केही कुराकानी गर्नेछौँ यस विषयमा।
होइन, यस्तो भएको यहाँ नभएको तपाईँको अगाडि
हामीले
म आफै
चिम्म गर्दाखेरि भएको घटना हो।
हामीले भर्खर खाना खाएर
अहिलेलाई चाहिँ नि डेड बडी सर्च गर्ने, अनावश्यक केही गर्नु पर्दैन। डेड बडी हेर्ने, डेड बडी।